नेपाली जनताले श्री 5 ज्ञानेन्द्रलाई राजा बनाउने हो। श्री 5 ज्ञानेन्द्रको इच्छा होस् वा नहोस् राजगद्दी उहाँले सम्हालिबक्सनुपर्छ। किनभने अघि हिरण्याक्ष नाम गरेको दैत्यको अन्याय अत्याचारले गर्दाखेरि धरती माता पातालमा पातलिन्। वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको पनि सुँगुरको एउटा प्रजाति हो। बराह अवतार लिएर धरतीलाई को उद्धार गरेको थियो वैकुण्ठ धामको भगवान विष्णुले। त्यसैले यो पाताल रसातालमा फस्न लागेको, फसिसकेको नेपाललाई उद्धार गर्न नेपाली जनताको सदिच्छा अनुसार श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुनुपर्छ। बहुदल गयो, गणतन्त्र आयो, राज संस्थाको अवसान भयो। त्यो कुरो जनताले पनि बुझ्नुपर्छ, श्री 5 स्वयंले पनि बुझिबक्सनुपर्छ, श्री 5का भाइ भारदारहरू दरबारले पनि यो कुरो बुझिबक्सनुपर्छ। तर अब हुने श्री 5 ज्ञानेन्द्र उहाँको खुसीले होइन, नेपाली जनताको करले नेपाली जनताले बनाउने हो। हामीले आफ्नो दायित्व पुरा गरेका छौँ। कसैले गरे कि गरेन, नेपाल प्राज्ञिक मञ्चको तर्फबाट सम्पूर्ण नेपालीले तिमीलाई खिर चढाउन आएको छ, दही चढाउन आएको छ, तिमी रामै हेरेर बस्ने। 12 पुस्ता टुटे पनि नटुटे पनि त्यो हामीलाई थाहा छैन, तिमीलाई थाहा होला, त्यो जोडिदेऊ। अब श्री 5 ज्ञानेन्द्रलाई राजगद्दी आरोहण गराइदेऊ, त्यो तिम्रो दायित्व हो। र नेपालमा गोर्खा शाह वंशको राज्यको निरन्तरता कायम गराइदियो, कराउन जाने हो। र तपाईँहरू पनि सबै आउनुहोस्, खिर खाउँ, सबैले कराउँ। त्यसपछि अब भदौमा इन्द्र जात्रा हुँदैछ, हामीले इन्द्र जात्रा मनाउँदैछौँ। तर इन्द्र जात्रा कसरी मनाउने त? प्राविधिक रूपले, प्राज्ञिक रूपले इन्द्र जात्रा मनाउने। संवैधानिक राज संस्था भन्यो, बहुदलीय प्रजातन्त्र भन्यो, पृथ्वीपथ भन्यो, राज संस्था पुनर्स्थापना हुन्छ पनि भन्यो, तर परिवर्तित नेपालको संविधान कस्तो त? कस्तो कस्तो? कुनै निकायले त्यो संविधानको बारेमा एक्सर्साइज गर्दै होला। श्री 5 महाराजा अधिराजको आफ्नो अन्तरासन भनेको भित्री इजलास, इनर कोरले पनि त्यो संविधानको बारेमा अभ्यास गर्दै होला, तर हामीलाई त थाहा छैन, कसैलाई थाहा छैन। र भदौको दोस्रो हप्ताभित्र परिवर्तित नेपालको संविधान कस्तो भनेर एउटा संविधानविदलाई संविधानको मस्यौदा प्रस्तुत गर्न लाउँछ। 1 घन्टा बोल्नुहुन्छ उहाँले। त्यसपछि 4-5 जना संविधानविदहरूले 10-12 मिनट, बढीमा 15 मिनट त्यसमा समीक्षा गर्नुहुन्छ। फ्लोर ओपन हुन्छ, फ्लोरबाट पनि यो भएन, यस्तो यस्तो यस्तो, त्यो राय सुझाव सङ्कलन गरेर एउटा इनर कोर बसेर संविधान निर्माण गर्ने र जनतामा जाने, यस्तो संविधान तपाईँहरूलाई स्वीकार्य छ कि छैन? पृथ्वीपद भनेकै त्यही हो। स्वीकार्य छ भने कति कति बुँदामा स्वीकार्य, स्वीकार्य छैन भने कति कति बुँदामा स्वीकार्य छैन। फेरि जनमत बुझेर फेरि संविधान बनाउने। त्यसरी हामीले इन्द्र जात्रा मनाउँदैछौँ। किनभने इन्द्र जात्राको अवसरमा श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहले यो काठमाडौँ उपत्यकालाई विशाल नेपाल अधिराज्यमा समावेश गरिबक्सेको। त्यो काम हामी, त्यो प्राविधिक काम, प्राज्ञिक काम हामीले गर्दैछौँ। अब अन्तिम अवस्थामा म के भन्न चाहन्छु भने श्री 5 ज्ञानेन्द्रको बायोग्राफी, जीवनी बडो चाखलाग्दो छ। आफ्नो बुवा महाराजभन्दा पहिले नै राजा भनेको के हो अत्तोपत्तो केही पनि छैन। त्यतिखेरको परिस्थितिले आफूले नचाहँदा नचाहँदै पनि बुवा महाराजभन्दा पहिले राजा भइबक्स्यो। परिस्थितिले दाजु महाराजको अवसानपछि सुखले होइन दुःखले राज संस्था थामिबक्स्यो। त्यतिखेर पनि उहाँले चाहेर राजा भइबक्सेको होइन। राजा भइबक्सेपछि राजाको अभ्यास गरिबक्स्यो उहाँले मौसमले, तर त्यो मिसफायर भयो। मिसफायर भएपछि के भयो? बहुदल गयो, गणतन्त्र आयो, राज संस्थाको अवसान भयो। त्यो कुरो जनताले पनि बुझ्नुपर्छ, श्री 5 स्वयंले पनि बुझिबक्सनुपर्छ, श्री 5का भाइ भारदारहरू दरबारले पनि यो कुरो बुझिबक्सनुपर्छ। तर अब हुने श्री 5 ज्ञानेन्द्र उहाँको खुसीले होइन, नेपाली जनताको करले नेपाली जनताले बनाउने हो, विदेशीले बनाउने होइन, भाइ भारदार दरबारले बनाउने, नेपाली जनताले श्री 5 ज्ञानेन्द्रलाई राजा बनाउने हो। त्यस कारणले अबको चाहिँ नि राज संस्था चिरस्थायी हुन्छ, वंश परम्परा चलेर जान्छ। त्यो कुरा पनि हामी सबैले थाहा पाउनु पर्यो। यहाँको ढुङ्गाले, माटोले, जलथल तेज, सिमे भूमि, देव पितृ सबैले चाहिँ राजा चाहिएको छ। त्यस कारणले श्री 5 ज्ञानेन्द्रको इच्छा होस् वा नहोस् राजगद्दी उहाँले सम्हालिबक्सनुपर्छ। किनभने अघि हिरण्याक्ष नाम गरेको दैत्यको अन्याय अत्याचारले गर्दाखेरि धरती माता पातालमा पातलिन्। वैकुण्ठ धामको भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको पनि सुँगुरको एउटा प्रजाति हो। बराह अवतार लिएर धरतीलाई को उद्धार गरेको थियो वैकुण्ठ धामको भगवान विष्णुले। त्यस कारणले यो पाताल रसातालमा फस्न लागेको, फसिसकेको नेपाललाई उद्धार गर्न नेपाली जनताको सदिच्छा अनुसार श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुनुपर्छ। श्री 5 ज्ञानेन्द्रले पनि नयाँ वर्षको शुभ सन्देशमा 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनेर बाचा गरिबसेको छ। त्यो सदिच्छा के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपाल। त्यस कारणले यस्तो खालको चाहिँ पृष्ठभूमिको काम मैले अघि नै भने, map to ground, ground to map, map reading गरेर ग्राउन्डमा गएर वार गर्न सक्नुपर्छ। हामीले चाहिँ नि म्याप तयार बनाएका छौँ र म्यापलाई राम्रोसँग रिडिङ गरेर ग्राउन्डमा गएर चाहिँ नि वार गर्नुपर्छ। अब त्यो वार श्रीनाथ ज्ञानेन्द्रले होइन, हामी नेपाली जनताले चाहिँ नि गर्ने हो त्यो वार। त्यस कारणले आरपार त्यो गर्नुपर्छ। त्यस कारणले चाहिँ नि यो यति कुरा भन्दै हाम्रो सदिच्छा भगवान श्री पशुपतिनाथ, भगवती गुह्येश्वरी र त्यसपछि वज्रभैरव भट्टारका, गोरखनाथ गोरखकाली, हाम्रा सिमे भूमि कुल पितृ सबैले पुरा गर्नुहुनेछ। र अब यति भन्दै अब म एउटा कुरा विशेष महापुरुषलाई यहाँ निम्त्याउँदैछु। राज संस्था पुनर्स्थापनाको आन्दोलनमा अहिलेको भ्रष्ट सरकारले नजरबन्दमा पारेका होनहार युवा भविष्यका कर्णधार साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काजीलाई म यहाँ बोलाउँछु र उहाँको साहसको कदर गर्दै गोरखनाथ स्वरूपका योगी बलभद्रनाथको तर्फबाट म चाहिँ उहाँलाई पगरी गुथाउनको लागि अनुरोध गर्दछु। त्यसपछि अनि यो कार्यक्रमको समापन हुन्छ। अनि अर्को कुरो, हामीले यहाँ युवा प्रतिबद्धता सभा गऱ्यौँ, महिला प्रतिबद्धता सभा गऱ्यौँ, आजको यो कार्यक्रम गऱ्यौँ, पछि पनि हामीले गर्नेछौँ। यसका प्रायोजक यो बिजी ब्याङ्कटका सञ्चालक उज्जवल जङ ठकुरी। ठकुरी भनेको त्यस्तो हुनुपर्छ मान्छेको अवकात। उहाँले एक पैसा लिनु भएन, जलपान पनि उहाँले गर्नुहुन्छ र उहाँको पनि उत्तरोत्तर अभिवृद्धिको कामना गर्दछु। हुनुभएका वक्ता महानुभावहरू, भद्र महिला तथा सज्जनवृन्द र सञ्चारकर्मी छोराहरूलाई हार्दिक नमन अर्पण गर्दछु र हार्दिक स्वागत अर्पण गर्दछु। र सबभन्दा पहिले श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई मौसुम सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा मौसुम सरकारको सुस्वास्थ्य, दीर्घायु, राज्यारोहण र निरन्तर वंश परम्पराको आयुवृद्धि भइरहोस् भन्ने मङ्गल कामना गर्दछु। र यो मङ्गल कामना मेरो व्यक्तिगत तर्फबाट र नेपाल प्राज्ञिक मञ्चको तर्फबाट आज यहाँ समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दको तर्फबाट मौसुम सरकारमा मैले यो अभिनन्दन र शुभकामना अर्पण गरेको छु। र अहिलेको युग भनेको प्रतिवाद र प्रतिपादको युग हो।
प्रतिवाद भनेको विचारको प्रहारद्वारा अरूको विचारलाई भत्काउने, अरूको सिद्धान्तलाई प्रतिवाद गर्ने। प्रतिवाद भनेको विचारको सम्प्रेषणद्वारा आफ्नो सिद्धान्त प्रतिपादन गर्ने आजको यो। र नेपाल प्राज्ञिक मञ्च एउटा वैचारिक मञ्च हो र नेपाल प्राज्ञिक मञ्चले निरन्तर रूपमा विचारको सम्प्रेषण गरिरहेको छ। र नेपाल प्राज्ञिक मञ्चमा नेपाली सेनाका अवकाश प्राप्त पदाधिकारीहरू हुनुहुन्छ, नेपाल प्रहरीका पदाधिकारीहरू हुनुहुन्छ, निजामती सेवाका पदाधिकारीहरू हुनुहुन्छ, अनि कानुनविदहरू हुनुहुन्छ, परराष्ट्रविदहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, संस्कृतिविदहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ। र उहाँहरूले आफ्नो व्यक्तिगत रूपमा पनि विभिन्न सञ्चार माध्यमद्वारा अन्तर्वार्ताहरू दिएर विचारको सम्प्रेषण गरिरहेको छ। र नेपाल प्राज्ञिक मञ्चले गोष्ठीहरू आयोजना गरेर, पुस्तकको लोकार्पण गरेर, पुस्तकमाथि कार्यशाला गोष्ठी सञ्चालन गरेर, विभिन्न मठ मन्दिरहरूमा पूजा गरेर, भारदारी सभा गरेर नेपाल राष्ट्रको सुदृढीकरण र नेपाली राष्ट्रियताको दिगो विकास र नेपालमा राज संस्थाको स्थापना र नेपालमा वैदिक सनातन धर्मको स्थापनाको लागि जनतालाई चेतनशील बनाउने र राजालाई सुसूचित बनाउने र उत्प्रेरणा दिने काम गरिरहेको छ। र आजको यो कार्यक्रम पनि त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पयत। त्यसो भनेको के हो भने श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा यो कार्यक्रमको आयोजना गरिएको छ। विषयवस्तु के हो भने श्रीपाद महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट अभिनव वर्ष विक्रम सम्वत 2082 को नयाँ वर्षको उपलक्ष्यमा देशवासीको नाममा बक्सेको सन्देशमाथि त्यो मार्गचित्रलाई केन्द्रबिन्दुमा राखेर विभिन्न वक्ताहरूले त्यसको व्याख्या र विश्लेषण गर्नुहुनेछ। त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पयत भनेको यो। अब यहाँनिर हामीले कुरा बुझ्नुपर्ने कुरो के छ भने अनि मेन्टल र फिजिकल भन्ने दुईटा कुरा छ। मेन्टली प्रिपेयर भयो भने फिजिकली एक्सनमा जान सकिन्छ र नेपाल प्राज्ञिक मञ्चले मेन्टली प्रिपेयर गर्ने काम गर्छ। सेनाको भाषामा map to ground, ground to map भनेको छ। म्याप रिडिङ गरेर ग्राउन्डमा गएर वार लड्न सक्नुपर्छ र नेपाल प्राज्ञिक मञ्चले एउटा म्यापको काम गरेको छ र नेपाल प्राज्ञिक मञ्चले गरेको म्यापलाई राम्रोसँग रिडिङ गरेर अनि फिल्डमा गएर चाहिँ वार लड्न सक्नुपर्छ। त्यस कारणले नेपाल प्राज्ञिक मञ्च सेलाएको छैन, निरन्तर रूपमा अविरल बग्दछन् इन्द्रावती भनेको जस्तै विभिन्न कार्यक्रमहरू गरेर अघि नै भने मैले जनतालाई चेतनशील बनाउने, राजालाई सुसूचित बनाउने र उत्प्रेरित गर्ने काम गरिरहेको छ। नेपालमा थुप्रै राजावादी सङ्घ संस्थाहरू छन्, राजावादी राजनैतिक दलहरू छन्। अरूले गरेन हामीले गऱ्यौँ भन्न खोजेको होइन, सबैले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। तर आज हामीले जुन काम गऱ्यौँ, मैले मेरो र नेपाल प्राज्ञिक मञ्चको प्रचार प्रसार र बढाइ गरेको होइन कि यो बारेमा कसैले सोचेकै छैन। राजाको जन्मोत्सवमा नयाँ वर्षको उपलक्ष्यमा राजाले दिएको सन्देश जुन मार्गचित्र रोड म्याप भन्छौँ, त्यसमाथि एउटा कार्यक्रम गरेर विचार र विश्लेषण गर्ने कसैले सोचेकै छैन, कुनै संस्थाले गर्न सकेकै छैन, त्यो हामीले गर्यौँ। त्यस कारणले अहिलेको अवस्था नेपालको सङ्क्रमण अवस्था, सङ्क्रमण भनेको सङ्कटकालीन अवस्था होइन, एउटा अवस्थाबाट अर्को अवस्थामा जाने जुन अवस्था हो त्यो सङ्क्रमणको अवस्था हो। त्यो सङ्क्रमणको अवस्थामा विभिन्न व्यक्तिहरूले, समुदायले, सङ्घ संस्थाले आफ्नो अवकात अनुसारको काम गरेर जनतालाई चेतनशील बनाउने, राजालाई सुशिक्षित बनाउने, उत्प्रेरित बनाउने र जनता र राजाको बिचमा तादात्म्यता कायम गर्ने काम गर्नुपर्छ। त्यो काम हामीले गरिरहेका छौँ, नेपाल प्राज्ञिक मञ्चले गरिरहेका छौँ। नेपाल प्राज्ञिक मञ्च भनेको अहिले यहाँ जति पनि हामी सदस्यहरू छौँ, सल्लाहकारहरू छौँ, त्यति मात्रै होइन, यहाँहरू सबै नेपाल प्राज्ञिक मञ्चमा आबद्ध हुनुहुन्छ। अब यति भन्दै अब म आजको कार्यक्रम सञ्चालिका नेपाल प्राज्ञिक मञ्चका सदस्य शान्ता श्रीपादी बस्नेतलाई अब कार्यक्रम अगाडि बढाउनको लागि म अनुमति दिन्छु। सबैको जय कल्याण होस्।